हाम्रो पीडा पनि तपाईँ बुझिदिनको लागि म आग्रह गर्दछु। राज्य जसरी पनि निजी विद्यालय धराशायी होस् भन्ने सोचमा छ। हामीले राज्यसँग बारम्बार लिखित रूपमा पनि शिक्षा मन्त्रीसँग, हामी के अरे उप प्रधानमन्त्रीसँग, अर्थमन्त्रीज्यूसँग हामी बारम्बार भेटेर हामी डेलिगेसन गएका थियौँ, ज्ञापन पत्र दिएका थियौँ, प्रदेश सरकार समक्ष पनि हामी दिएका छौँ कि हाम्रो सबभन्दा पहिला त विद्यालय कसरी बाँच्ने हो त्यो प्रति तपाईँहरू मतलब अलिक सोचिदिनुहोस्। जति दिन हाम्रो विद्यालय बन्द भयो, वास्तवमा भन्नुहुन्छ भने मधेसको जिल्लामा, तराईको जिल्लामा छातीमा हात राखेर भन्नुपर्दाखेरि जुन समयमा विद्यालय सञ्चालन भएको छैन, हामीले जति जे भने पनि कुनै पनि गार्जेन तपाईँको मतलब शुल्क चाहिँ दिँदैन, सत्य कुरा हो। तर केन्द्रमा भएका हाम्रा मित्रहरूले, हुन त केन्द्रीय कमिटीमा म भएको नाताले मैले पनि त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। केन्द्रीय कमिटीको साथीहरूले त्यो उपत्यकाको स्कुलहरूलाई हेरेर मात्र नियम नीति निर्माण गर्नुहुन्छ। त्यसमा मैले चाहिँ मेरो विरोध रहेको छ र मैले कडा रूपमा विरोध जनाएको छु। आज मलाई जुन पदको रूपमा मलाई सम्मान दिँदै हुनुहुन्छ, वास्तवमा त्यो म पदमा के भनौँ, मैले त राजीनामा दिइसकेको छु, त्यो स्वीकृति नहोस् आफ्नो ठाउँमा छ। मैले किन दिएको थिएँ भन्दाखेरि मैले बारम्बार भनेको थिएँ कि हाम्रो निजी विद्यालय काठमाडौँको नजरले हेर्नु हुँदैन। यो हामी यो देवताल गाउँपालिकामा रहेका जुन 150 र 200 विद्यालय, झुप्रीमा सञ्चालन हुने विद्यालयदेखि लिएर ठुला ठुला विद्यालयको जुन पीडा मर्का हो त्यो सबै बुझ्न सकियो भने मात्र हाम्रो समस्या समाधान हुन्छ। यहाँ 500 रुपियाँदेखि लिएर पनि 500 रुपियाँ लिएर पनि विद्यालय सञ्चालन गर्ने विद्यालय रहेको छ, त्यसको पनि समस्या हामीले बुझ्नुपर्छ। र हामी केन्द्रीय कमिटीलाई आग्रह गरेका थियौँ कि हाम्रो पीड मर्कालाई बुझिदिनुहोस्, हाम्रो पीड मर्कालाई तपाईँले उजागर गरिदिनुहोस्, बोलिदिनुहोस्। किनभने निजी विद्यालय भनेको साना तथा मझौला विद्यालयहरूको सङ्गठन हो। यसमा बढी मात्रामा साना र मझौला विद्यालयहरू चाहिँ रहेको छ। त्यसो समस्या कसले बुझिदिने, कसले बोलिदिने? राज्यले हाम्रो कुरा चाहिँ सुनेको छैन। राज्य त चाहेको छ विद्यालय धराशायी होस्। हामीले भनेका थियौँ जसरी तपाईँहरूले आर्थिक एउटा प्याकेज ल्याउनु भयो, अरू क्षेत्रलाई, के अरे होटल व्यवसायलाई, यातायात व्यवसायी सङ्घलाई, अन्य क्षेत्रलाई जुन राज्यले चाहिँ आर्थिक प्याकेज चाहिँ घोषणा गर्यो, निजी विद्यालयलाई पनि आर्थिक प्याकेज घोषणा हुनुपर्छ भनेर हामी लिखित रूपमा माग गरेका थियौँ। हामीले यहाँसम्म पनि भन्यौँ कि हाम्रो यो तपाईँले आर्थिक प्याकेज दिन सक्नुहुन्न भने जति दिन विद्यालय बन्द भएको छ त्यति दिनको जति प्रशासनिक खर्च हो तपाईँहरू हामीलाई ब्याङ्कबाट सफ्ट लोनको व्यवस्था गराइदिनुहोस्, पछि हामी त्यसलाई कसरी गरौँला हामी गरौँला। तर राज्यले जसै पनि विद्यालय समाप्त होस् भन्ने सोचको साथ हाम्रो कुनै पनि सुनवाई गरेन, सुनेन। हामीले यो सरहरूले जुन भन्नुभयो कि 8 क्लासबाट हाम्रो विद्यार्थीहरू पलायन हुने सम्भावना वास्तविक कुरा हो। त्यसमा पनि हामीले राज्य समक्ष भनेका छौँ कि यो छात्रवृत्तिको नाममा जुन चाहिँ तपाईँहरूले यो दोहोरो चरित्र जुन राज्यको देखाउँदै हुनुहुन्छ त्यसलाई बन्द हुनुपर्छ। दुवै विद्यालयको तर्फबाट, दुवै संस्थागत र सामुदायिक विद्यालयको तर्फबाट समान जनप्रतिनिधि हुनुपर्छ भनेर हाम्रो माग रहेको छ। तर दुःखको कुरा के हो भन्दाखेरि साथी मित्रहरू, हाम्रा केन्द्रमा प्रतिनिधित्व गर्ने साथीहरू अलि सर यहाँ हुनुहुन्छ, प्रदेश दसैँ हुनुहुन्छ उहाँ। मैले बारम्बार कतिपय मेरो केन्द्रीय कमिटीमा झगडा भयो भने मैले राजीनामा स्वीकार मैले पेस गरेँ। मैले भने तपाईँहरू त हाम्रो समस्या बुझ्नुहुन्न सानो विद्यालयको, म त सानो विद्यालयको तर्फबाट प्रतिनिधित्व गरेको छु। जब तपाईँले हाम्रो समस्या बुझ्नुहुन्न म यहाँ बसेर म के गर्छु? तपाईँहरूले हाम्रो समाज सानो सानो विद्यालयहरूले धराशायी हुँदै गएको छ, बन्द हुने अवस्थामा पुगिसक्यो, धेरै विद्यालय समाप्त हुने अवस्थामा छ। तपाईँ हाम्रो समस्या त उजागर गरिदिनुहोस्, बोलिदिनुहोस्। त उहाँहरूलाई के छ भन्दाखेरि ठुलो ठुलो विद्यालय छ त्यहाँ केन्द्रमा अनलाइन कक्षा सञ्चालन गर्यो, त्यसको आधारमा शुल्क लियो, आफ्नो समस्या चाहिँ समाधान भएपछि तपाईँको उपत्यकाको बाहिरको स्कुलको मफसलको विद्यार्थीको विद्यालयको समस्यालाई नहेर्ने मैले त्यहाँ दृष्टिकोण हेरेँ। म साथीहरूलाई बारम्बार मैले खबरदारी गरेँ र अहिले पनि गर्दै आएको छु। र यो मामलामा प्रदेश कमिटी पनि चुकेको छ। हाम्रा जितेन्द्र सर यहाँ हुनुहुन्छ। प्रदेश कमिटीमा कतिपटक अनलाइन मिटिङ भयो, मैले त्यहाँ कुराहरू राखेको छु, साथीहरूसँग छलफल पनि भएको छ कि हामी कमसेकम प्रदेशको अर्थमन्त्री समक्ष पनि जब हामी ज्ञापन पत्र दिन गयौँ, अर्थमन्त्रीज्यूलाई, मुख्यमन्त्रीज्यूलाई पनि हामीले भन्यौँ कि तपाईँहरू कमसेकम प्रदेशमा पनि हामीलाई आर्थिक प्याकेज त घोषणा गर्नुहोस्, हामीले तपाईँ ठिक छ सहयोग नगर्नुहोस्, कमसेकम सफ्ट लोन त पनि दिलाइदिनुहोस्। हेर्नुहोस् कस्तो षड्यन्त्र हुन्छ, सबै साथीहरूलाई यहाँ थाहा होला। केन्द्रले निर्णय गर्यो, हेर्नु सहमति गर्यो, पछि आएर जब म राजीनामा दिएँ नि त्यसपछि गएर सहमति गर्यो कि निजी विद्यालय जुन सानो सानो विद्यालय हो त्यो विद्यालयलाई पनि मतलब के अरे सफ्ट लोन चाहिँ दिनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यहाँ सम्झौता गर्नुभयो। हेर्नुहोस् तर सम्झौता कस्तो भयो? उपत्यकामुखी। तपाईँ हामीमध्ये कति साथीहरू ब्याङ्कमा जानुभयो, मेगा ब्याङ्कसँग जुन हाम्रो सहमति भयो लोनको लागि, हामीलाई पनि त्यही खबर आयो।
हामीलाई आयो खबर कि सर मेरा ब्याङ्कमा हामी समिति गरिसक्यो, तपाईँले कुरा जुन उठाउनु भएको थियो, मैले पनि तपाईँले के भयो, केन्द्रीय कमिटीमा छौँ हामी, खालि हामी केन्द्रीय कमिटीमा भाषण गर्न त आएको होइन नि, हाम्रो सानो विद्यालयलाई त बचाउनु पऱ्यो नि। अनि उहाँहरूले भन्नुभयो सर हामी सम्झौता गऱ्यौँ, ठिक छ, स्वागत योग्य छ। तर जो वास्तविक कुरा जो बुझ्दै गयो भने त्यहाँ के छ हेर्नु, सुरुमा के भन्यो, तपाईँहरूको जुन प्रशासनिक खर्च हो वर्षभरिको, त्यसको चाहिँ हामी 70% तपाईँले लोन दिन्छौँ भन्ने कुरा त्यहाँ त्यो भयो। अहिले तपाईँ जानुहोस् ब्याङ्कमा, ब्याङ्कले के भन्छ, होइन 3 महिनाको जुन तपाईँको प्रशासनिक खर्च हो त्यो अघिको रूपमा जुन देखाउनु भयो त्यसको 70%, त्यसमा पनि धेरै जाल झेल छ हेर्नुहोस्। त त्यो 3 महिनाको प्रशासनिक खर्चको 70% निकाल्नुहोस् त, त्यसले यो 9 महिनाको आर्थिक चाहिँ मतलब व्यवहार चाहिँ हुन्छ त, त्यो क्षति व्यवहार चाहिँ धान्न सकिन्छ त? त्यो कसको लागि बनायो त? उपत्यकाको लागि। किन उपत्यकामा के छ भन्दाखेरि तपाईँको मतलब उनीहरूलाई थाहा छ, उनीहरूले बढी चाहिँ हेराउनुहुन्छ के अरे हाम्रो यो औद्योगिक बोर्ड, हाम्रो त सासाना विद्यालयहरू हो, त्यहाँ पनि जालझेल भयो, त्यहाँ पनि हाम्रो कुरा कसैले पनि सुनिदिएन। त्यसले गर्दा म हाम्रा सम्पूर्ण यहाँको संस्थापक साथीहरूलाई के भन्छु भन्दाखेरि जुन मित्रताको यहाँको पूर्ण गर्नुहुन्छ, अलि सर पनि त्यहाँ कुरा बारम्बार राख्नुहुन्छ, उहाँहरूलाई पनि तपाईँले दबाब दिनु पर्यो। हाम्रो जुन सानो विद्यालय कसरी बाँच्ने हो, अहिले त हामीले बाँचो र बचाउको नीतिमा जानुपर्छ। हाम्रा मेरुदण्डको रूपमा रहेका जुन हाम्रा शिक्षक र कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँसँग पनि हामीले एकदम दुःख सुख साथ गरेर अगाडि बढ्नुपर्छ। अहिले त बाँचो र बचाउको नीतिमा अगाडि बढ्नुपर्छ। र म आजको यो शुभकामना कार्यक्रममा हामीलाई साथ दिने दिनरात हाम्रो मेरुदण्डको रूपमा रहेका शिक्षक शिक्षा कर्मचारीलाई पनि म सेल्युट गर्न चाहन्छु, किनभने आजको पिर मार्कामा उहाँले हामीलाई साथ दिइराख्नु भएको छ, हामीले बिर्सनु हुँदैन। त्यसले गर्दा हामीले शिक्षक साथीहरूलाई भनेका छौँ, तपाईँहरू माग राख्नुहोस् राज्यसँग, तपाईँको तलब त राज्यले दिनुपर्ने हो नि। अब सबैको क्षतिपूर्ति यो सामुदायिक विद्यालयमा हेर्नुहोस् त, अहिले एकजना पनि शिक्षक विद्यालयमा नपढाएर पनि तपाईँको तलब खाइरहेको छ नि। उहाँहरू चाहिराख्नु भएको छ कि जति विद्यालय बन्द त्यति ठिकै हो, हामीले काम गर्न नपरोस्, आफ्नो चाहिँ खेत, आफ्नो खेत जोतेर आफ्नो पसल चलाएर सहकारी चलाएर हाम्रो तलब पाइरहोस्। तर हामीलाई त निजी विद्यालय सञ्चालन भएन भने निजी विद्यालय धराशायी अवस्थामा पुग्न जान्छ। र त्यसले गर्दा केन्द्रीय कमिटीमा यसको रूपमा जोरदार रूपमा विरोध भइरहेको छ। यसमा चाहिँ हामीले आफ्नो कुरा जोरदार रूपमा मैले व्यक्ति रूपमा राखेको छु, अलि सरले पनि राख्नु भएको छ। र जब मैले हेरेँ बारम्बार कि हाम्रो सानो विद्यालयको समस्यालाई त्यहाँ मतलब ओझेलमा पार्दैछ, हाम्रो दुख पीडा बुझिरहेको छैन, मैले त्यहाँ राजीनामा त्यहाँ पेस गरेको छु र अहिले पनि कुरा राखेको छु। त्यसपछि उहाँहरू तातेर यो ब्याङ्कवाला कुरा ल्याउनु भयो, त्यसमा पनि के छ भन्दाखेरि तपाईँको मतलब धेरै जालझेल गरिएको छ।